एउटा 20-30 वटा टाङ्नुलाई फोहोर पनि फाल्ने ए उठाउने भनेको अब खोलाले उडाइदिइसकेको बाटै अब त्यो भएर चाहिँ हाम्रो अड्किरहेको छ। हाम्रो रेगुलर श्रमदाताहरू यहाँ देख्न सक्छौँ। यस्तो सही सदुपयोग हुँदैछ यहाँ ज्यानको।
बस्ती पनि जोगिने, विकास पनि हुने, होइन, पनि जोगिने।
हो, आफ्नो ठाउँलाई विकासमा मद्दत गरेको हुने के
अब अघिसम्म यहाँको स्वरूप अर्कै थियो, अहिले स्वरूप फेरियो नि यहाँ, होइन?
है।
अघि यहाँ यत्रो कत्रो खोला कुदिराखेको थियो, कति धेरै खोला थियो।
अघिसम्म पानी थियो यहाँ अघि। ए ए
नगरपालिकाबाट उता के अरे डोजर आयो अरे, खोलालाई उता कटान गरियो अरे, अनि यहाँ जग खनेर अनि
ए नगरपालिकाले ए गाडीले कटाएको चाहिँ हो यहाँ। ए पानी यहीँ थियो अघि
हजुर नगरको
यहाँ त।
प्रमुखज्यूहरू आउनुभएको थियो नि त।
हजुर हजुर, बिहानै भिडियो त दिएको थिएँ। नमस्ते सम्पूर्णमा। आज 2082 साल जेठ 19 गते हामी यहाँ ठुल्ठुलो बसहरू देख्दैनौँ भान्चोकमा। ठुलो गाडीहरू सबै अहिले केही स्ट्राइक छ कि के छ, अहिले खाली छ र सुनसान पनि देखिरहेको छ बजार, नभए यहाँ प्याक हुन्छ। र आज जेठ 19 गते 18 गते ठुलो पानी परेको थियो धरानमा। त्यहाँदेखि धरानमा एकदम विनाश के भन्छ त्यसलाई, समस्याहरू आइपरेको छ। र 18 गते हिजो धरानको विभिन्न ठाउँमा समस्या भएकोले धरानको नगर प्रमुखज्यू पनि व्यस्त हुनुहुन्थ्यो। हिजो बगरकोटमा पुल पल्लो भागमा त्यो अलिकति समस्या आइपुगेकोले श्रमदानबाट त्यसलाई समस्याको समाधान गर्ने प्रयास, ग्याबिङ वाल पानी नछिरोस् भनेर ग्याबिङ वाल उठाइएको थियो। दिनभरि बिहान 7 बजेदेखि सुरु भएको ग्याबिङ वाल उठाउने बेलुका 6 बजेसम्म निरन्तर काम गर्दाखेरि सबै काम सम्पन्न भएको थियो। एकदम ठुलो काम भएको थियो, लामो फराकिलो ग्याबिङ वाल लाएर एकै दिनमा त्यसको व्यवस्था भएको थियो। जस श्रमदानबाट मान्छेले आफ्नो ठाउँको लागि भनेर एकदम सोचेर गऱ्यो भने कति पनि लाग्दैन, न थाकिने रहेछ न भोक लाग्ने रहेछ। त्यो भएकोले एकदम छिटो पनि सक्यो काम, भरपर्दो दिगो पनि हुने खालको एकदम भइरहेको थियो। त्यस्तो आज पनि यहाँ तलतिर देउराली कतातिर पनि छ भनेको सुनेर म चाहिँ आज एकछिन हेर्न आएको। र आज सडक गाडी सबै यसो झन्केकोले सडक पनि सुनसान खुल्ला छ। अनि हाम्रो शिवझट्टाको साइडमा हाम्रो चाहिँ सरसफाइ गर्ने एउटा प्रोजेक्ट चलिरहेछ। सरसफाइ गर्ने प्लस बोर्ड, त्यसमा साइनेज बोर्ड भन्दो रहेछ, त्यो टाङ्दै हिँड्नलाई हामीले यहाँ बनाउनु दिएको छौँ र त्यो प्रोजेक्टको लागि पनि काम गर्न लागिरहेको छु। हाम्रो रोयल इस्टर्न इनफिल्डर्स मोटरसाइकल क्लबसँग मिलेर यो चाहिँ गर्न आँटेको छु र हाम्रो टिम पनि अब ओके भइसकेको छ। तर यहाँ साइनेज बोर्ड बनाउन दिएको छु, त्यो बोर्ड चाहिँ अब इन्कम्प्लिट भएकोले अड्किरहेछ। फेरि अहिले रेगुलर पानी परेकोले अनि फेरि यो साकेला चाड के रेगुलर भएको हुनाले अब श्रमदान भइरहेकोले म पनि नभ्याएर पोस्टपोन भइरहेछ। यो पनि अलिअलि मिस्टेकलाई सच्याउनको लागि काम ढिलो भइरहेछ।
के को लाउरो भनेको?
हजुर
लाउरो।
के भन्नुभएको?
लाउरो के हो?
औरो ए म यसो यो अलिकति खास यो छुट्टो हुन्छ क्या, यो अलिक छुट्टो हुन्छ क्या।
8 दिनभरि लाग्ने हो।
होइन थुप्रो हुन्छन् कि
हो, ग्रुप हुन्छ।
बुलेट प्रुफै भन्छ त। अनि यो कतिवटा 20-30वटा टाङ्नुलाई फोहोर पनि फाल्ने ए उठाउने भनेको अब खोलाले उडाइदिइसक्यो त बाटै, अब त्यो भएर चाहिँ हाम्रो अड्किरहेको छ क्या, त्यो बाटै भत्काएछ नि त।
ए ए अँ, कहाँको?
त्यो उयो त्यो शिवधरे जाने बाटो हौ।
ए
यहाँ एउटा
यो चाहिँ मैले दिएको है, यो ब्लू छैन, पातै सकियो क्या।
ए ठिक छ।
ठिक छ यो सुब्बा फोटो स्टुडियो
खै एउटा रबिस बिन हरायो त हौ सोरुमै।
कहाँ राख्नु यो?
ए रबी ए यही रहेछ त रबिस बिन पनि एकै ठाउँ रहेछ नि त, नभेटेको है।
अँ
ल ठिकै छ, यो र यो
ग्याप हुनु पऱ्यो, कहाँ ग्याप हुनु पऱ्यो खै त?
अरू ठिकै छ। ल अब खाइदिनु भयो क्या भोक लागेर।
मेरो यो छैन, बुझेँ मैले यतिको।
ल लागेँ सुब्बा दाइ, भोक लागेर सिपाही चाहिँ हतार हतार।
ल यो चाहिँ त नि यसलाई त्यतै राखिदिउँ ल।
ल लाग्यो दाइ, म कहिले भोलि हुन्छ दाइ?
चलो भइहाल्छ यो,
भयो भने शनिबार जाउँ कि भनेको, अब खै के हुन्छ मौसमले के भन्छ।
जानु नि त, जानु।
ल ल एउटा अर्को काम पनि गरियो यो बाटो आउँदा। अब हिजोको श्रमदान जेठ 17 गतेको ए 18 गतेको श्रमदान एकदम फलदायी भयो। एकै दिनमा जति श्रमदानले जति आवश्यक परेको थियो त्यो सबै भयो। अब बजेटबाट भएको भए समय पनि समय लाग्ने, प्लस अब दिगो पनि अब भने जस्तो नहुनु सक्थ्यो। र मेन कुरा अब ठुलो बजेटमा पार गर्नै समय लाग्ने। अब हिजो एकै दिनमा त्यत्रो आमामा श्रमदाता गाउँलेहरू स्थानीयहरू पनि अब भोलिको दिन त्यो पुल भत्क्यो भने त आवत जावतै कठिनाइ हुने भएकोले हो किन, त्यस आफ्नो वरिपरि भएकोले एकदम ठुलो उपस्थिति, धेरै सङ्ख्यामा उपस्थिति भएको थियो। बस पार्क चाहिँ यतातिर छ है, बस पार्क पनि जानुपर्ने, जान्छु जान्छु भन्दा पनि कतै भयो नभ्याएर होइन त्यस्तो के कस्तो अवस्था। ल अब हामी तपाईँलाई आज हामी सँगै यो शहीद मार्ग भन्ने सडक छ, अहिलेको सबैभन्दा लेटेस्ट एकदम सुपर हिट नयाँ दामी बबाल बनेको बाटो चाहिँ यो है। यसरी साइकल लेन, पार्किङ, डस्टबिनहरू र ग्रिनेरी फुलहरू पनि छ। यो चाहिँ म यो बाटोको ड्रोन सट एउटा लिनु पर्यो। ल म चाहिँ अहिले यो शहीद मार्गमा आइपुगेको छु र यो हाम्रो एकदम अहिलेको लेटेस्ट दामी बाटो है। यो बाटोमा चाहिँ अब साइकल लेन, पार्किङ स्थलहरू भएकोले सबैले यो चाहिँ अब रेस्पोन्सिबिलिटी, आफ्नो रेस्पोन्सिबल, आफू रेस्पोन्सिबल भएर जस्तै यो पार्किङ स्थल भनेको यसरी पार्किङ भनेर छुट्याइदिएछ। मैले उहाँ पर रोकेको थिएँ होइन, उहाँ पर रोकेको थिएँ, यहाँ वरिपरि यहाँ पर यस्तो पार्किङ भएकोले यहाँ पार्किङ पनि गर्ने ठाउँमा टक्क लिएर आएँ होइन। अनि यो बिरुवाहरूलाई पनि संरक्षण गर्नु हाम्रो जिम्मेवारी हो है। यो टक्क के के को बिरुवा छ यहाँ, धुपीको रहेछ, लाइनै छ। यो हाम्रो जिम्मेवारी हो, सफा बनाउन, सडकलाई संरक्षण गर्न हाम्रो पनि जिम्मेवारी हो। अब सडक चाहिँ कस्तो बनिएको छ अब।
यात्रा रहेछ जीवन, हरेक पललाई सम्झना बनाउनु छ, पाइला बढाउँदै जानु छ, हरेक गोरेटो नयाँ टोल चढ्नु छ। केही दुःख केही सुखका अनुभव सँगाल्दै जानु छ, हरेक क्षणलाई
अहिले भर्खर हामीले यहाँ ड्रोनको फुटेज हेऱ्यौँ। यो अन the वेमै जाने क्रममा यो ठ्याक्कै इन्जिनियर क्याम्पस पूर्वाञ्चल के भन्छ, पूर्वाञ्चल इन्जिनियर क्याम्पस।
हजुर, पूर्वाञ्चल इन्जिनियर।
अब नेपालको यो एउटै होला होइन सरकारी तहको?
पाँचवटा सरकारी तहको यस्तो पाँचवटा छ क्याम्पसहरू, त्यो मध्ये एउटा यो हो।
ए हो, ए त्यो मध्ये एउटा। र यहाँ चाहिँ हाम्रो यहाँ इन्जिनियर क्याम्पस पढ्ने भाइ नै विद्यार्थी रहेछ। ठ्याक्कै यहाँ कोइन्सिडेन्टली भेट भएको, चितवनको रहेछ भाइ चाहिँ। अनि यहाँ ठ्याक्कै कोइन्सिडेन्टली के नाम हो?
मेरो पवन अधिकारी।
ल, कुन कुन ब्याचमा पढ्दैछ?
म अहिले सेकेन्ड इयर सेकेन्ड सेम।
ए, मेरो भतिजो पनि यही क्याम्पस पढेर अहिले उहाँ के पो ए त्यो सङ्घसभामा हाइड्रोमा काम गर्दैछ अहिले। मेरो भतिजो चाहिँ त्यहाँ पुगिसकेको छ, यहीँ पढेर भेट भयो, खुसी लाग्यो। अन the way भेट भएकै अचानक यहाँ काम ड्रोन उडाउँदै गर्दैछ हेर्दाखेरि। ल लाग्यो भाइ, ल ओके,
हुन्छ त नि दाइ, राम्रोसँग एडभेन्चर हान्नु अझै।
ल ल ल ओके। यस्तो दामी बाटो बनाएको छ है। ए अनि यो त मामा चोक रहेछ। अनि ड्रोनले किन भेट्दैन, टाढो गयो भनेको त मामा चोक पो रहेछ, निकै टाढै रहेछ। यो चाहिँ महादेव चोकसम्म चाहिँ अहिले नयाँ बाटो बनेको हो। बेलुका बेलुका यहाँनिर यता यो एरियामा यो फास्टफुड पनि हुन्छ, नाइट मार्केट जस्तो पनि हुन्छ रहेछ। यहाँ उयो रहेछ, कबाडी पनि रहेछ। पर्फेक्टली बनेको छ यो चाहिँ। श्रमदानको एकछिन महादेव चोक मिटके ए के पो नवज्योति स्कुल यता। श्रमदान चाहिँ कता रहेछ हौ? ए माथिल्लो लाइन पो रहेछ त श्रमदान त। यो चाहिँ तल्लो देउराली होला, माथिल्लो देउराली, पाथिभरा चोक। समन्ता टोल विकास संस्था हार्दिक स्वागत गर्दछ। पोकल्यान्ड मार्ग धरान अरे यता, अब पोकल्यान्ड मार्गबाट जानुपर्ने हो देउराली। ल यो लाइन म चाहिँ साइक्लिङ गर्दा घुमिरहेको थिएँ पहिला पहिला चाहिँ साइक्लिङ गर्दा चाहिँ घुमिरहने हो। अब पहिचान चोक अरे, साइक्लिङ गर्दा चाहिँ घुमिराख्ने हो। बाइकिङ चाहिँ घुम्न पाइएको छैन। ढुङ्गा चाहिँ ओसारेको रहेछ नि। के श्रमदान भएको यो भाइ? कता श्रमदानमा हेर्नुभएको उहाँ? तपाईँको ताजाली बाँध्ने काम हो क्या हो तपाईँको? साधनहरू हेर्दा त सबै श्रमदानको लागि निस्किनु भएको
बिहानभरि गरेको फेरि
ए हो। खाना खाएर आउनुभएको? माथि पनि छ हो बाटो पनि कता कता छ, कता कता छिर्छ, कता कता बाटो।
5 नम्बर वार्डमा घुम्दैछौँ हामी। धरान 5 नम्बर वार्ड, घर नम्बर 53 देखियो भर्खर। 5 कन्या माथिल्लो देउराली। यो चाहिँ नमुना चोक धरान 5 रहेछ। नमुना चोक धरान 5, मेडिकल पनि रहेछ यहाँ सानो। फोहोर उठाउने गाडी आइपुगेको रहेछ यहाँसम्म।
क्यामेरा खोइ ए, क्यामेरा खोइ ए।
अनुहार देख्यो यार। हेलो हजुर, कता हो बाटो चाहिँ? यहीँ हो। ग्रिन टी रहेछ यता, झरना चोक रहेछ नि त यता। झरना चोकबाट चाहिँ रहेछ। यहाँ श्रमदाताहरू ओखलढुङ्गा सेवा समाज। के हुँदैछ यहाँ चाहिँ? ए खानाको हो? ए अब श्रमदान गरेर आउनुभएको? झरना चोकमा चाहिँ भएको रहेछ श्रमदान चाहिँ। झरना चोकतिर आइपुग्यौँ हामी। त्यो बाटो कहाँ निस्किन्छ भने आँडाको अपोजिट हो कि क्या हो? होइन होला, के के स्कुलको तल्लोपट्टि पो रहेछ। पारीको होइन, कहाँ पुग्छ यो? ए श्यामचोकको यता चाहिँ हो यो? ए कहाँ कहाँ घुम्यो नि, श्यामचोकको यता नजिकै रहेछ। ल यहाँ चाहिँ काम भइरहेको श्रमदान। यो ए वाल उठेको रहेछ नि त यहाँको। फाइनली श्यामचोकको ठ्याक्कै यतापट्टि रहेछ। म त तल धेरै घुमेर आएँ है, पुल तल। अनि अहिले चाहिँ यो लोकेसनमा आइपुगिसकेको छु। हुन चाहिँ अब अहिले 2 बज्नु 15 मिनट रहेछ टाइम चाहिँ। म यहाँ आइपुग्दा खाना चाहिँ नखाएको, म खाना खाने टाइममा चाहिँ यता आएको। एकछिन भयो भने सानो भयो भने मेसेज कहाँ एक्ज्याक्ट लोकेसन भनेर हेर्नु पनि पर्ने थियो, त्यही भएर आएको छु म यहाँ। पछाडि देखेको पहेँलो बिल्डिङ चाहिँ के के हो? अनि अस्ति हिजो अलिक माथि बगरकोटको अलिक माथि थियो, हिजो श्रमदान भएको 18 गते भने यो पानीको बहावसँगै बग्दै जाँदा यहाँ तल्लोपट्टि ठुलो भित्ता उडाइदिएको रहेछ बाढीले। अहिले श्रमदान गर्ने स्थलमा आइपुग्दाको दृश्य चाहिँ हामी श्रमदान ढुङ्गाहरू बोकेर काम भइरहेछ। यहाँ ग्याबिङ वाल एउटा ठुलो एरिया बाँधिसकेको रहेछ बिहानभरिको काम चाहिँ। सबै स्थानीयहरू उपस्थित भएर यहाँ काम गरिराख्नु भएको छ। बिहानभरिमा उयो पल्लो एउटा ग्याबिङ चाहिँ रेडी भइसकेको छ। अनि यताको काम निरन्तर भयो चाहिँ पानीले यो पुरै छिरेको रहेछ। यसरी यो भित्तै उडेर अब घर छेउछेउ पुगिसकेको रहेछ। माथिल्लोपट्टि घरमा टोइलेटको त भाग उडिसकेको रहेछ आधी त। अनि यही जोगाउनलाई ग्याबिङ वाल लगाएरै काम भइरहेछ। स्थानीयहरूको उपस्थिति देख्न सक्छौँ। ल आज जेठ 19 गते धमाधम काम भइरहेछ। यो देउराली, माथिल्लो देउराली भन्छ होला सायद, झरना चोकदेखि पश्चिमपट्टि आउने खोलामा भइरहेको यो श्रमदान। तपाईँहरू त सबै यहाँ स्थानीय होला है? हजुर, स्थानीयहरू सबै। ए सबै सबै जुटेर काम भइरहेछ।
ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। व्यर्थैहरूलाई पर्खेर भो कसको आशा हेर्ने, आफू अघि नबढेर अरूलाई किन दोस्ने, आफू अघि नबढेर कसको आशा हेर्ने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। अरू आए आएनन् वास्ता गर्नुहुन्न, अरू आए आएनन् वास्ता गर्नुहुन्न। श्रमदानमा अघि बढ्दा पछि हेर्नुहुन्न, एक्लै हो या लाखौँको साथ बढिरहनु पर्छ। हरेस नखाई सत्य कर्म गरिरहनु पर्छ, देश सम्झी सत्य कर्म गरिरहनु पर्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, व्यर्थै अरूलाई पर्खेर हो कसको आशा हेर्ने, आफू अघि नबढेर कसको आशा हेर्ने।
मेयरज्यूको अनुपस्थितिमा पनि स्थानीयहरू मिलेर गरिराख्नु भएको छ काम। धमाधम खन्ने काम चाहिँ हाम्रो यो मेसिनले गरिरहेछ भने ढुङ्गा लगाउने काम, ग्याबिङ वाल लगाउने काम चाहिँ स्थानीयहरू मिलेर पर्खाल यी भित्ताहरूलाई बचाउन काम भइरहेछ।
ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। निराश कहिले बन्नुहुन्न, हार मान्नुहुन्न, निराश कहिले बन्नु।
हाम्रो रेगुलर श्रमदाताहरू यहाँ देख्न सक्छौँ। अनि यहाँ परतिर सबै हाम्रो स्थानीयको सहभागिता उपस्थितिले गर्दा आजको विशाल सहभागिता हामी देख्न सक्छौँ र काम पनि निकै भइरहेछ। काम पनि निकै भइरहेछ। ए मास्क लाउनु भएको छ, मैले चिने कि नचिनेको?
म चाहिँ चिन्छु हजुरलाई, हजुरको फ्यान हो।
ए हजुर हजुर, ए हो, धन्यवाद।
यस, हजुर होइन, यता 15।
यहीँको हो तपाईँहरू चाहिँ स्थानीय? ए 15को।
हजुर
तपाईँ 5 पारी आउनुभयो खोलाको तरेर श्रमदान गर्न आउनुभएको होइन त?
हजुर हजुर दाइ,
आफ्नो वरिपरि होइन?
म हेरिरहेको छु हजुरको भ्लगहरू, फलो गरेको छु क्या मैले।
ए ल हस्, धन्यवाद। के के चाहिँ मन परेर हेर्नुहुन्छ त?
भ्लगहरू गरिराख्नुहुन्छ नि त धेरै ठाउँको क्या भिडियोहरू, अनि फोटोग्राफी
होइन, ठाउँको चाहिँ हेर्नुहुन्छ? ए त्यो त मान्छे
राजेश शाक्य त खतरा हेर्छौँ त हामी
हो र? हो, म त सबैले चिन्नु भएको ठाउँमा पो आइपुगेछु त। ल धन्यवाद।
फोटोग्राफी भिडियोग्राफीलाई चाहिँ जसले पनि चिन्नु।
ल यो कति बजीदेखि भएको यहाँ चाहिँ श्रमदान? 8 बजीदेखि। यत्तिकै हो अघिदेखि मान्छे कि घटबढ भइरहेछ?
अलिक घटिरहेछ,
खाना खानु गएको होला? ए
आउँदै जाँदै गर्दै
ए हजुर,
अहिले त धेरै आउनुभयो नि अघि भन्दा।
ए अहिले बढेको हो। अब सबै खाना खाएर आउने क्रम होला।
खाना खाएर हजुर।
म चाहिँ खाना खान जानुभन्दा अगाडि आएको, अब यहाँबाट चाहिँ खाना खान जाने अब। ल ए होइन, म त घरै।
आज चाहिँ हिजोसम्म चाहिँ छैन हौ, के भयो?
आज मेयर साहबको अनुपस्थितिमा अहिले चाहिँ अब मेयर साहब भएपछि अझै के त रानो जता गयो भन्छ नि, त्यही पनि यो उपस्थिति भनेको त ठुलै हो।
त्यो कारणले सब अल्छी मान्यो क्या हो? थोरै हो।
अब अरूतिर पनि जुटिराख्नु भएको छ कि एक दिन रेस्ट पनि भन्ने भइरहेछ होइन?
र पनि यसो छरछिमेकीले झन् आउनुपर्ने हो, नजिकको मान्छे त होइन,
आउनु पर्ने हो सबैतिर। अब यो 5मा भयो भने 6को होइन, 15को नजिकै हो नि त। पारी 15को भने पारीमा आउनु पर्यो होइन, सबै मिलेर गर्नु।
वरिपरि छ त आउनु पर्यो नि। कोही त एकछिन गरेर फर्के पो भन्दैछ, उता सोधेको खै अब घामले सकिएन भन्छ हेर त किन पर्छ।
ए है, मेयर साहब हुँदा त रमाइलो गरिदिनुहुन्छ होला, अनि त्यही भएर
हजुर रमाइलो हुन्छ, उहाँ त रमाइलो गर्नु त डेढ पाँच छ नि त, त्यो कारणले त।
हँसाउनुहुन्छ, म्युजिक बजाइदिनुहुन्छ, हल्ला खल्ला हुन्छ, अनि रमाइलो भएर।
हो त त्यहाँ त अब त राणा भनेको मोरी भराएको छ अहिले, र पनि हरेस खाएको छैन नि, गर्दैछ गरिँदैछ अहिले।
होइन, त्यो त बाटो देखाइदिनु भएको सधैँभरि मेयर साहब भएर पनि भएन नि त, एउटा बाटो देखाइदिने हो।
होइन नि, अब एउटा देखाइदिएपछि त अब जनता अब हामीले त गर्नु पर्यो नि।
बाबुआमाले छोराछोरीलाई 11-12सम्म पढाइदिने हो, त्यसपछि त आफै काम गर्नु सक्छ नि त, त्यसपछि आफै खोज्नु पर्यो अब त्यसपछि होइन।
हो त, त्यहाँदेखि अगाडि केही त्यो गर्नु पर्ने, आफै गर्ने काम हो। हो हो,
त्यस्तै एउटा बाटो देखाउने काम भयो।
पक्का पक्का।
हजुर
यो पनि बडा काम हो, देखाएपछि सबैले अब आफू जानेर गर्नु पर्यो।
हजुर,
त्यस्तो छ, खटिरहेको छौँ हामी।
हस् हस् हजुर हस्। हजुरको चाहिँ 5 हो?
होइन, मेरो 11 हो।
ए 11। ल हामी एउटै वार्डको पो रहेछौँ त।
होइन, म त जाउँ नि पुगिहाल्छु कि।
ए हो,
सबै श्रमदान हो। श्रमदानले गर्दाखेरि एक त देश बन्ने, एक त शरीर बन्ने
होइन, अब सबैको फुर्सदिलो होइन, सबैको फुर्सदिलो समय पनि हुँदैन।
हो। सबैको फुर्सद हुँदैन।
अब समय हुनेले चाहिँ निस्किने। अब प्रायः शनिबार चाहिँ छुट्टी बिदा के के भनेर आइन्छ होइन, अनि एक दिन चाहिँ गरौँ न त भनेर हुन्छ।
त्यो बेला त सबै आउँछन्।
तर अब जहिले तहिले गर्ने सबैको समय हुँदैन।
हुँदैन,
तर आफ्नो स्थानीयहरूले होइन समय हुने फुर्सदिलो हुनेले त आउँदा केही फरक पर्दैन होइन।
बिहानदेखि आउँछ।
आफ्नो ठाउँ बनाउनलाई होइन साइत हेरिराख्नु पनि परेन। अब सबै हजुर
म चाहिँ अब अरूले काम छ भने पनि म दिउँसो त आइहाल्छु। म एक दुई घन्टा आराम, एक दुई घन्टा काम उहाँ।
एरेन्ज गर्नु सक्ने, जस्तै म पनि अहिले मेरो समय छैन क्या, मेरो काम कति छ, दोकानमा लौरे भर्ती केटाहरू फोटो खिच्न आइरहेको छ, मेरो भात खाने टाइम हो क्या अहिले।
हजुर, ए हो हो
अनि एकैछिन भयो भने अब यहाँ अब तल तल लाग्छ नि त एउटा भइरहेको ठाउँमा।
हो त हो, पक्का गरिरहेको भइरहेको ठाउँमा जानु मन लाग्छ,
अब फोटो भिडियो खिच्दा पनि मान्छेलाई अलिकति उत्साह हुन्छ होइन, भोलि मेरो पनि आउँछ होइन, मान्छेले मेरो चिनो हुन्छ भन्ने हुन्छ, त्यसले पनि अलिअलि आउनु मन लाग्छ मलाई।
इच्छा हुन्छ नि यहाँ खिचेर भइहाल्यो। चिन्नुहुन्छ भन्छ नि। हो हो, ठिक भन्नु।
हुन्छ हस्, तपाईँ काममा डिस्टर्ब हुन्छ फेरि मैले।
सजिलो हुन्छ। हस् हजुर, धन्यवाद हजुर।
लिएर जानु त के छ र यहाँ, दिएर जानु धेरै छ। लिएर जानु त के छ र यहाँ, दिएर जानु धेरै छ।
कहाँ तपाईँको चाहिँ यतै हो?
श्रम गर्ने हातहरूलाई
ए यो पछाडिको डाँडा चाहिँ जाने सम्भावना भएछ पानीले। पहिला अरू अरू ठाउँ पनि जानुहुन्थ्यो? अरू अरू ठाउँ पनि ए जानुहुन्थ्यो?
कति कतिपय आउनुहुन्छ नि, यता पनि धेरै आउनु।
ए ए
तर अब नि अब जो यो उसले गर्दा यो महलले गर्दा अब झन् धेरै आइतको मान्छे आउँछ। थाहा भयो।
होइन, सबैले सबैलाई सहयोग गर्ने हो। अब यो वार्डमा पर्दा अर्को वार्ड आएर गरिदिने अनि पो विकास हुन्छ।
सहयोग गरेर विकास हुन्छ।
हो हो,
आफ्नो मात्रै
आफ्नो घर अगाडि आयो भने मात्र जागेर पनि होइन, सबैतिर पालै पिलो। पहिला पहिला नुन दिएर चामल ल्याउने त्यस्तो थियो नि, त्यस्तै हो क्या। अब यताकोले एउटा दिने, एउटाले सहयोग दिने, अब चाहिँ श्रम दिने हो।
म अब 13 नम्बरको मान्छे 5 नम्बरमा आएर खुसीले गर्दै सघाइरहेको छु गरेर है।
हजुर, 13 नम्बर वार्ड है। 13 नम्बर वार्डको मान्छे गान्धी, महात्मा गान्धीको चस्मा लगाएर आउनु भएको छ फेरि, ह्यान्डसम भएर। 13 नम्बरको मान्छे 5 नम्बर वार्डमा होइन त।
5 नम्बरमा।
बल्ल सबैजनाको समय आएछ, मान्छेहरू गुटुङ टुङटुङ आउनु थाल्नु भएको छ श्रमदान गर्नलाई।
यो देश
हामी चाहिँ झरना चोकको ठ्याक्कै ओह्रालोमा छौँ, झरना चोकदेखि पश्चिमतर्फको बाटोमा।
देश बनाउने जिम्मा पनि यो देश हाम्रो, यो देश बनाउने कर्तव्य पनि
कहाँबाट आउनुभयो तपाईँ चाहिँ? स्थानीय? ए यहीँ हो। स्थानीयहरू सबै जुटेर काम भइरहेछ। र हाम्रो श्रमदाताको टी-सर्ट लाउने टोलीहरू पनि यहाँ देखिन्छ, रेगुलर श्रमदान गरिराख्नु हुने।
गुनासो केही छैन यहाँ, देश बनाउने बेला हो यो।
यहाँ कुनै उमेरले छेडेको छैन, सबैलाई आउने क्रम जारी छ। यताको चाहिँ विश्राम भएछ।
उठेर अघि बढ्नु छ यहाँ,
हाम्रो स्वतन्त्र दिदीबहिनीहरू पनि आइपुग्नु भएछ त।
कुरा काट्ने त धेरै छ।
टोपीले चिन्दै हो क्या मैले। स्वतन्त्र दिदीबहिनीहरूको समूह यहाँ देखेँ, टोपीले पनि चिन्दो रहेछ हौ।
उठेर अघि बढ्नु छ यहाँ, कुरा काट्ने त धेरै नै छ।
कतिखेर आउनुभयो तपाईँहरू? के घुँडा खुस्काउनु भयो क्या हौ ढुङ्गाले? हजुर? ए के भएन हौ ढुङ्गामा?
धन्यवाद श्रम गर्ने हातहरूलाई, धन्यवाद सहयोगी ती मनहरूलाई, धन्यवाद।
यस्तो सही सदुपयोग हुँदैछ यहाँ ज्यानको। हो, आफ्नो ठाउँलाई विकासमा मद्दत गरेको हुने।
के
अब अघिसम्म यहाँको स्वरूप अर्कै थियो, अहिले स्वरूप फेरियो नि होइन।
है अघिसम्म
अघि यहाँ यत्रो कत्रो खोला कुदिराखेको थियो, कति धेरै खोला थियो।
पानी थियो यहाँ अघि। ए ए
नगरपालिकाबाट के अरे डोजर आयो अरे, खोलालाई उता कटान गर्यो अरे, अनि यहाँ जग खनेर अनि स्टोर गरेको हो नि त यो।
ए नगरपालिकाले ए गाडीले पठाएको चाहिँ हो यहाँ। ए पानी यहीँ थियो कि?
हजुर, नगरको उसबाट
आम्मा यहाँ त
प्रमुखज्यूहरू आउनुभएको थियो नि त।
हजुर हजुर, बिहानै भिडियो त देखेको थिएँ।
त्यतिर बल्ल बग्दै थियो पानी,
ए हो, ए अँ एकैछिनमा जनताले साथ दिनु पऱ्यो, काम त एकैछिनमा हुँदो।
तर अहिले हेर्नु चाहियो भने होइन, गरियो भने एकैछिनमा हुँदो रहेछ नि। हजुर, जनताले साथ दिनु पर्यो, त्यो चाहिँ हो। मान्छेमा चेतना चाहिँ आउनु पर्यो, एक हुनुपर्छ।
अँ
अब यहाँ त के छ भन्दाखेरि जाली पनि नगरले नै दिनुभयो होइन, गाडी पनि नगरले नै। यहाँ चाहिँ मात्र जनश्रमदान स्थानीयवासी होइन, अनि हामी पुरानो श्रमदाता पनि छौँ, त्यही भएर पनि काम सजिलो भइराखेको छ। माथि त सानो सानो लाउनु पर्छ,
ढुङ्गा त टन्नै रहेछ है यहाँ त। आमा अँ
खोलाले बगाएर दिएको ढुङ्गा यो जाली लाउनकै लागि रोकेको क्या, नभए मान्छेले लान्छ नि।
ए हो, ए है,
जाली लाउनकै लागि चाहिँ मान्छेले चाहिँ गर्ने। मेरो पनि नजिकै हो नि त घर।
ए यतै हो तपाईँको?
हजुर,
ए
यो चाहिँ यहाँ जाली लाउनुकै लागि चाहिँ अनि रोकेर छेकेर आउँछ।
ए
जति पुग्छ यो जालीलाई जति पुग्छ र पनि श्रमदातालाई चाहिँ अरू बेला पनि फेरि बोलाएर आह्वान गरेर एक ठाउँमा स्टोर गरिराख्नु पर्ने छ क्या।
अँ
जहाँ आपत हुन्छ नि, जहाँ आपतकालीन आइपरेको हुन्छ त्यहाँ चाहिँ युज गर्न सकिन्छ क्या।
ए अँ
यस्तो प्रकृति भनेको कतिखेर के हुन्छ के हुन्छ थाहा हुँदैन होइन। यो ठाउँलाई मात्रै यस्तो हुन्छ भन्न सकिँदैन, भोलि अर्को ठाउँमा पनि यस्तै विपद आइसक्न सक्छ। त्यतिखेर ढुङ्गा नपाइएला, तर त्यतिखेरको लागि चाहिँ स्टोरको लागि बाँकी भएको ढुङ्गा चाहिँ राख्ने, फेरि यता माथि पनि जाली लाउनै पर्ने छ, तलतिर पनि लाउनु पर्ने छ।
अँ ए अँ
तर तल पनि काम भइरहेछ यहाँ त,
तल चाहिँ तलै अर्को त्यहाँ पनि भत्किएछ।
त्यहाँ पनि यस्तै नै हो, यहीँबाट नै हामीले डिभाइड गरेको छ होइन।
ए हो, ए म अघि त्यहाँ त निस्केर आएँ त मान्छे थोरै देखेर क्या।
त्यहाँ तल चाहिँ जाली चाहिँ त्यहाँ 24 थान मात्रै राख्ने भयो, अनि यहाँ चाहिँ जाली हामीले 40 थान दिएको छौँ।
ए अँ यहाँ चाहिँ अँ
40 थानले पुग्छ पुग्दैन थाहा छैन होइन, पुगेन भने चाहिँ फेरि उतातिर निवेदन पेस गर्नुपर्ने छ नगरतिर। तर आज चाहिँ 40 थान छ, हेरौँ कतिसम्म।
ए ए यो चाहिँ निवेदन पेस गरेपछि आउने हो।
हजुर हजुर, यहाँ पहिले अलरेडी 40 थान छ कि, अब पुग्यो भने पुग्यो, पुगेन भने चाहिँ फेरिको लागि पनि आउनु भन्नुभएको छ, त्यही अनुसार हुन्छ काम।
ए अँ ए अनि यो आज सकिन्छ त 40 थान?
आज 40 थान यो मान्छे अघिको जनमानस हेर्दा चाहिँ सकिन्थ्यो होइन, तर अहिले चाहिँ यो यहाँ चाहिँ जाली बुन्ने हुन्छ नि, जाली बुन्ने मान्छे चाहिँ अलिक कमी हुनुहुन्छ, त्यति एक्सपिरियन्स मान्छे हुनुहुन्न।
ए ए ए ढुङ्गा बोक्ने हो भने जाली बुझ्ने थोरै भयो नि त।
जाली बुन्ने थोरै भयो, ढुङ्गा त पहिले त्यहाँ छँदैछ होइन, त्यो त अनि घरिघरि डोजरले पनि।
ए अँ
अनि हाम्रो लागि चाहिँ यहाँको स्थानीय हाम्रो ट्र्याक्टर ढुवानीको दाजुभाइहरूले चाहिँ ट्र्याक्टरहरू दिइराख्नु भएको छ ढुङ्गा ल्याउनुको लागि चाहिँ होइन, स्थानीयले सहयोग गर्नुभएको छ ट्र्याक्टर ल्याउनुलाई।
अँ ए स्थानीयहरूले सहयोग गर्नुभएको। अँ
ढुङ्गा थुप्रिराखेको छ। त ढुङ्गा यहाँसम्म आइपुगेपछि त जालीमा लाउनु चाहिँ त्यति धेरै समय नलाग्न सक्थ्यो, तर जाली बुन्नु चाहिँ टाइम लाग्ने रहेछ। त्यो पनि त्यति सबै एक्सपिरियन्स मान्छे हुनुहुन्न क्या, दुई चारजनाले बुन्दै हुनुहुन्छ।
ए
अनि त्यही अनुसार यो जाली अगाडि नै बुनेको भएदेखि यतिखेर यो सङ्कट सकिसक्थ्यो।
हजुर
त्यस्तो खालको भएको छ। मानिसहरू अहिले खाना खानु आफू आफू घरमा जानुभएको छ, तर अब फेरि एकैछिनमा कति धेरै जुट्नुहुन्छ क्या, जुट्नुहुन्छ।
अँ
अनि हेरौँ आधीभन्दा माथि नै हुन्छ होला काम जस्तो लागेको छ है त्यो जाली।
ए भनेपछि अब यो डेली गर्ने हो नसकुन्जेल?
हजुर, यो 40 थान सकिने गरी त गर्नु पर्यो, किनभने एकदमै क्षति नै पुगेको छ नि।
अँ डेली गर्ने,
हेर्नु न अब त्यस्तो डेन्जर भएको छ, त्यस्तो विपद परेको छ होइन।
त्यही त। टोइलेट चाहिँ झन्डै भत्किएछ होइन?
झन्डै होइन, एउटा टोइलेट त बङबुङ लग्यो।
ए बगाइ सक्दैन?
यो चाहिँ अर्कोजनाको तिनवटा घरलाई चाहिँ एकदमै क्षति पुगेको छ।
ए
यो घर होइन, यो सेतो घर, यो सेतो घरको पनि उता छ टोइलेट, यो बिचको घरको टोइलेट झुन्डेको छ, त्यहाँदेखि पल्लो घरको टोइलेट चाहिँ डाङडुङै लगेको छ, छैन नै टोइलेट नै।
ए अँ ए यो पहिला चाहिँ जाने खालको सम्भावना थिएन, डर थिएन?
योभन्दा मलाई थाहा भएअनुसार चाहिँ पहिले चाहिँ त्यस्तै थियो अरे, खोला बगेकै थियो अरे होइन, तर मैले थाहा पाउँदासम्म चाहिँ यस्तो जान्छ डेन्जर देखेको थिएन।
अँ अँ
अब माथिबाट चोरा के अरे खोलालाई अलिअलि चेप्दै चेप्दै सबै स्थानीयले जाली लाउँदै लाउँदै गयो नि, माथिको जालीको के अरे खोलाको फेस चाहिँ यहाँ ठोकियो।
ए
भनेको मतलब चाहिँ यता 15तिर चाहिँ यहाँ हेर्नु न, 15तिर पुरै दिल बसाएको बसाउनु भएको छ।
अँ
यो घर छ त्यहाँको चाहिँ उता जानु पाएन पानी बग्दाखेरि पानीको बहाव, त्यो पानी चाहिँ ठ्याक्क आएर चाहिँ यो उता चिम्टिया माटो छ, यता चाहिँ फुस्के माटो छ क्या, थुपारेको माटो।
अँ ए अँ अँ
थुपारेको माटो त अलिकति खोलेपछि चाहिँ के अरे माथिको जालीले चाहिँ यता हान्यो क्या, यता हानेपछि चाहिँ यहाँ क्षति पुगेन।
ए
नभए त त्यति धेरै डेन्जर जस्तो चाहिँ देखेको थिएन। तर अब यो प्रकृति भनेको के त यस्तो हुन्छ, कतिखेर कहाँ नसोचेको ठाउँमा चाहिँ भइदिँदो रहेछ क्या।
अँ
अनि यो भयो, पहिले त त्यस्तो चाहिँ थिएन, अब हेरौँ यस्तो भइरहेको छ। अब यति पनि थुप्रै काम गर्छ होइन, धेरै काम गर्छ यो जालीले चाहिँ।
धेरै काम भइसक्यो। हजुर
उता फेरि यहाँ यसले गर्दाखेरि चाहिँ लगभग तल जुन अघि लाउँदै हुन्छ नि जाली, त्यहाँसम्मलाई नै सेफ हुँदो रहेछ।
ए
तल जोगिनुको लागि चाहिँ शिरबाट नै सेफ हुँदै आउनुपर्ने रहेछ क्या। अब हामीले चाहिँ डाइरेक्ट डाइरेक्ट तल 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 भनिन्छ होइन, तर तलतिर बच्नुको लागि चाहिँ शिरबाट नै चाहिँ यो हुन्छ नि गेबिङ जालीहरू लाउँदै आउँदै गर्नुपर्ने रहेछ क्या।
हजुर, स्पिड घटाउनुलाई प्रेसर गर्छ।
अनि सम्पूर्ण के अरे बस्ती जोगाउनको लागि चाहिँ माथिबाटै सबैजना एक भएर गर्दै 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 तल चाहिँ फिनिसिङ गर्दाखेरि चाहिँ हुन्छ रहेछ।
ए
तर अहिले पनि हाम्रो योजना चाहिँ यहाँ माथिबाट सक्दै ल्याउने भनेको, तर तल पनि फेरि त्यस्तै टोइलेटै घर नै बगाएको, अब फेरि पानी पऱ्यो भने डाइरेक्ट त्यतै पस्ने सम्भावना भएकोले गर्दाखेरि आधी श्रमदाता त्यता हुनुहुन्छ, आधी चाहिँ यता भएको हो, त्यसरी बाँड्नु।
ए ए हजुर। ए यो तल एक घर खनेको छ है, यो एक स्टेप, यो यति नै हो, यो यतिले कभर गर्छ।
ए हजुर हजुर, एकदम गर्छ। अब यस्तो माथि राख्नु छ, फेरि त इन्जिनियरले के भन्नुभयो, इन्जिनियर साहब पनि हुनुहुन्थ्यो नि, उहाँले के भन्नुभयो फेरि?
ए हो, अब उहाँले नापे, नभए त यो त
उहाँकै होइन, यो पुरै इन्जिनियर आउनु भएरै इन्जिनियरले नै ऊ गरेर मेयर साहबसँग गर्नु भएर नै गर्नुभएको हो होइन।
हजुर।
अब हुन्छ होला उहाँले हेर्नुभएपछि त होइन, किनभने उहाँले अनुभवी छ उहाँले।
ए ए
मामा अब यति नै हो यो, हजुर, यहाँदेखि माथि जाँदैन जाँदैन अहिले चाहिँ कलेजको लागि। यहाँ कति कति छ यो? यति मात्रै कि योभन्दा डाउन छ?
एक तल होला,
जम्मा जम्मा कति पिस दाइ हो? 12वटा नि हो। हजुर, 11।
11 घर हो।
ए 11
ए ल हुन्छ, तलतिर काम सुरु भएछ। ल हुन्छ।
भनेपछि हाम्रो 40 थान छ जम्मा जम्मी आजलाई चाहिँ।
ए यहाँ 11 घर गयो।
11 भयो। अब यहाँ पनि त्यति 11 11 लगभग पुग्ने रहेछ यो 40 थान जालीले यहाँ चाहिँ। अहिलेको हालसालैलाई चाहिँ अब लङ लास्टिङको लागि त फेरि पछि नै हेर्नुपर्छ होला नि।
ए ए हुन्छ, हस्, धन्यवाद जानकारीको लागि। आयो आयो। कतिवटा ढुङ्गा छुनुभयो अरे? 5वटा। 5वटा छुयो भने पुग्छ आजको कोटा एकजनाको लागि।
एकजनालाई पुग्छ, भोलि फेरि
हौ आयो त ठुलो ढुङ्गा त। ल लु ठिक छ। ल यत्रो होइन श्रमदानमा त के साह्रो जोस क्या, अब बुढो बुढो मान्छेले कत्रो कत्रो ढुङ्गा बोक्नुहुन्छ, बाफ्रे, सबै तर्सिन्छ हेर्ने मान्छेहरू। अनि त्यो रुवाको डल्ला जस्तो बोक्छ भन्छ त मान्छेले ढुङ्गा पनि, यत्रो यत्रो ढुङ्गा हुन्छ रुवाको डल्ला जस्तो। अँ रुवाको डल्ला बोके जस्तै के साह्रो सजिलो बोकेको, धरानेहरूले के खान्छ हौ भनेर जस्तो। धरानेहरूले के खान्छ भनेर रुवाको डल्ला जस्तै ठुल्ठुलो ढुङ्गा पनि भन्छ क्या। रुवाको डल्ला हो क्या हो, रुवाको डल्ला जस्तै अरे। आयो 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 रुवाको डल्ला, पैसाको डल्ला। बाहिरको मान्छेहरूले फोटो हेरेर क्या धरानेहरूले के खान्छ हौ यो ढुङ्गा, यत्रो ढुङ्गाहरू पनि रुवाको डल्ला जस्तो बोकेको बोक्छ हल्का तरिकाले भन्दै थियो क्या।
भाङ्रे सिस्नो खान्छौँ क्या। हो साँच्ची भनेको।
यत्रो ठुल्ठुलो ढुङ्गा पनि। हजुर मेरो यहाँ चाहिँ आयो आयो। यहाँको सबैभन्दा जवान त उहाँ पो हुनुहुँदो रहेछ त हौ। यत्रो ठुल्ठुलो ढुङ्गा बोकेको बोकेको हुनुहुन्छ, यत्रो ठुल्ठुलो। भाङ्रे खाएर हो, घामले खाएर कि भाङ्रे खाएर हो? भाङ्रे खाएर कि घामले खाएर भन्नुभएको?
घामले खाएर हामी सबैजनालाई
ए सिस्नोलाई भाङ्रे भन्छ।
भाङ्रे पाख्रे
ल औ हजुर, अल्लोलाई है यहाँ त सिक्ने बेला पो भएछ त। ल तपाईँ डर हुनुहुँदो रहेछ है ज्यान त। को कति वार्डको पर्नुभयो हौ? है 8बाट यत्रो टाढाबाट पो आउनु भएको रहेछ त्यही पनि। वरिपरि जोगाउनलाई आइपुग्नु भयो नि त हाम्रो धरान जोगाउनुलाई। ल ए ल ज्यान्दार ढुङ्गा दिने फेरि दिदीबहिनीहरू रहेछ। ल ल आज तपाईँ म्यान अफ the match है आज। ल आयो आयो। ए तपाईँ त कहाँ बस्नुहुन्छ हौ? कहाँ बस्नुहुन्छ? ए हो, कति पछि देखेँ तपाईँलाई त, चिन्नु भएन क्या? यत्रो वर्ष सँगै बसेर होइन एकै ठाउँ। अन्त ए
तिमी हौ सबैलाई जगाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने, यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने।
एक्लै हो ड्युटी? यहाँ रहेछ ग्याबिङ जालीको चाहिँ बनाउने चाहिँ यताको काम।
घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन, हो घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। श्रमदाता हो तिमी हौ नयाँ युग ल्याउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने, श्रमदाता हो।
घरमा एउटा गैँती र एउटा बेलचा चाहिँ किनेर राख्नै पर्छ। अब भोलि अब हामीले बाटोमा आफै बनाउने भनिएको छ। अब रोलर डोजर आएर चाहिँ हामीले मालमित्र किनेर चाहिँ यसरी नै गऱ्यो भने बाटो नाथे नि एकैछिनमा बन्द रहेछ नि, होइन?
छातीभरि देश बोकी पाखुरामा विश्वास लिए, हो छातीभरि देश बोकी पाखुरामा विश्वासले, अटल बनी बडा अघि सलाम तिम्रो।
आजको एकछिन भ्रमण रमाइलो भयो। यो धरान 15 र 5 को सिमाना रहेको यो सेउती खोलाको पारिपट्टि चाहिँ होइन, पारिपट्टिको यो भूभागमा चाहिँ खैरोले पनि असर गरेको हामीले देखिरहेको छौँ। यो पर टोइलेट पनि उडिसकेको रहेछ र तल पनि सानो अलिकति थोरै समूहमा 24वटा जाली भन्यो भने यहाँ काम भइरहेछ। र म चाहिँ एकछिन खाना खानु टाइममा आएको थिएँ, 1:45 बजे आइपुगेको यहाँ यो ठाउँमा खोज्दा खोज्दा गरेर अहिले 2:20 गएछ। दोकानमा मेरो काम थुप्रै छ, म चाहिँ एकछिन एटेन्ड भएको र तपाईँहरूलाई सानो यो पनि जानकारी भयो भन्ने विश्वास दिँदै आजको भ्लगबाट बिदा हुन चाहन्छु। Hope to see you soon. Bye bye, take care.